पढाइलाई उमेरले छेक्दैन भन्ने भनाइलाई खोटाङका धनकुमारी राई र पुजान दर्जीले व्यवहारमा देखाउनु भएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 पाथेकाकी 78 वर्षीय धनकुमारी राई र 52 वर्षीय पुजान दर्जी अहिले नातिनीसँगै विद्यालयमा पढ्न सुरु गर्नु भएको छ। धनकुमारी र पुजान आफ्ना नातिनीहरू पढिरहेको सरस्वती माध्यमिक विद्यालय पाथेकामा कक्षा 1 मा भर्ना हुनु भएको छ। असोज 2 गते विद्यालयमा भर्ना हुनुभएका उहाँहरू अहिले नियमित विद्यालय गएर पढिरहनु भएको सरस्वती माविका प्रधानाध्यापक उद्रप्रसाद राईले बताउनुभयो। धनकुमारीको नातिनी परिसा राई र पुजानकी नातिनी स्नेहा दर्जी बाल विकास केन्द्रमा पढ्छन्। हजुरआमाहरू आफआफ्नो नातिनीलाई डोर्याउँदै विद्यालय पुग्ने गर्नुभएको थियो। छुट्टी भएपछि उसै गरी नातिनी डोर्याउँदै घर फर्किनुहुन्थ्यो। दिनभर विद्यालयमा बसेर छुट्टी भएपछि नातिनी लिएर विद्यालय आउने जाने गरेको 2 महिना बितिसकेको थियो। दिनभर स्कुलमा बसेर समय बिताइरहेका हजुरआमाहरूलाई विद्यालयका शिक्षिकाहरूले भर्ना भएर पढ्न सुझाव दिए। त्यही सुझावमा राजी हुँदै धनकुमारी र पुजान कक्षा 1 मा भर्ना हुनुभएको हो। अहिले दुवै हजुरआमा कापी कलम च्यापेर नातिनीसँगै स्कुल जान सुरु गर्नु भएको छ। भर्ना भएकै मितिबाट धनकुमारी र पुजानलाई दिवा खाजा दिन सुरु गरिएको प्रधानाध्यापक राईले बताउनुभयो। धनकुमारी र पुजान नागरिकता बोकेर भर्ना हुन विद्यालय पुग्नु भएको थियो। नागरिकतामा धनकुमारीको जन्ममिति 2003 कार्तिक 17 गते र पुजानको 2029 कार्तिक 20 गते उल्लेख छ। उमेर ढल्किए पनि धनकुमारी सहजै हिँडडुल गर्न सक्नुहुन्छ, कान राम्ररी सुन्नुहुन्छ, हालसम्म चस्मा लगाउनु भएको छैन। बाल्यकालमा पढ्न नपाएको रहर अहिले पूरा गर्न लागेको पुजान बताउनुहुन्छ। नपढेका कारण केही ठाउँमा धोका पाइयो, केही ठाउँमा गाली खाइयो, पुजानले भन्नुभयो। त्यही भएर पढ्ने रहर छ। केही जानियो, केही बुझियो भने कसैले घोच्ने पेल्न सक्दैन भन्ने धारणा छ। यस्तै अक्षर र अङ्क जान्ने मनसहित स्कुल जान थालेको धनकुमारी बताउनुहुन्छ। प्रधानाध्यापक राईका अनुसार हजुरमाहरू नै स्कुल जान थालेपछि अरूका लागि प्रेरणा मिलेको छ। 2017 सालमा स्थापना गरिएको सरस्वती माविमा हाल 300 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। सो माविमा गत भदौ 6 गतेदेखि कक्षा 11 को पठन पाठन सुरु गरिएको छ।